हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म योगी पूर्णानन्दको हार्दिक नमन। आज श्री स्वस्थानी कथाको चौथो दिन चतुर्थ अध्यायको कथा श्रवण गर्न गइरहेका छौँ। त्योभन्दा पहिला आउनुहोस् उनै करुणामयी माता श्री स्वस्थानीको स्तुतिगान गरौँ। यदि सम्भव छ भने चन्दन अक्षता फूल लिएर हात जोड्नुहोला। यदि सम्भव छैन भने अन्तर हृदयदेखि श्रद्धा भक्ति भावले थोरै शिरलाई झुकाएर दुवै हात जोडेर स्तुतिगान गरौँ। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। भक्तजन, आज हामी चतुर्थ अध्यायको कथा श्रवण गर्न गइरहेका छौँ। श्री गणेशाय नमः। अतः चतुर्थोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त कन्यादानको दिन आयो र विष्णुले महादेवलाई आउनुहोला भनी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई विधि गरिसकी कन्यादान दिन तयार भए। महादेवले विष भाङ धतुरो खाई माथिकन दक्ष प्रजापतिका घर जान बिर्सिरहे। तब विष्णुले महादेव आउनु भएन, कन्यादानको बेला भयो, मेरा हातमा थापो भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चिन्ता गरिरहे। त्यहाँ उपरान्त महादेवले कन्यादान दिने आज हो, विष्णु गए होलान्, बेला पनि भयो होला भनी सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्षका घरमा खडा भई भने, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएँ, भोक लागिरहेछ, मलाई भिक्षा नदी कन्यादान लिए पनि दिए पनि श्राप दिउँला। यति सन्यासी रूप भएका महादेवबाट आज्ञा भएपछि विष्णुले भने, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि मात्र तिमीलाई भिक्षा दिउँला, अहिले म भएको ठाउँमा आई बस। यति विष्णुले भनी आफू बसेको सिंहासनमा बसाए। महादेव कस्तो बेलामा आइपुग्नुभयो भने विष्णुले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन लाग्दाको बेलामा पुग्नुभयो र विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिए। त्यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी भने, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवका हातमा पारिदिई अब म जान्छु भनी सन्यासी रूप महादेवसँग बिदा भई वैकुण्ठ गए।
विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवी छेउ भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पायौ, तैपनि सन्देह नगर, हामी छौँ, तिमीलाई हामी पालौँला, अहिले त्यसैसँग जाऊ। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, अब रोई के गरौँ, कस्तै भए पनि बाबा महतारीले दिएका मेरा स्वामी पनि यिनै हुन् भनी धैर्य भइन्। त्यहाँपछि सन्यासी रूप महादेवले सतीदेवी छेउ आज्ञा गरे, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्ना घर जाउँ, तिम्रा बाबा महतारी छेउ बिदा हौ। महादेवको आज्ञा भएपछि सतीदेवी दक्ष प्रजापति र बिरणीसित गई, हे पिता माता, म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले बहुतै धैर्य गरी जाऊ भनी बिदा दिए र सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवका अगाडि लागि गइन्। बाटामा जाँदा सन्यासी रूप महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, कहिल्यै घरदेखि ननिस्केकी, सुखमा रहेकी, यस्ती कोमल भएकी तिमीलाई परिश्रम होला, सुस्त सुस्त हिँड। यति महादेवले आज्ञा गरेको सुनि सतीदेवी भन्छिन्, हे स्वामी, म त हिँड्न सक्छु, हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त हिँडिबक्सनुहोस्। महादेव र सतीदेवी यस्तै तरहले अनेक अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यो वृद्ध अवस्था भएका म यस्ती युवती, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरी लैजालान् कि भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछाडी पछि लागि गइन्। कैलाश पर्वतमा पुग्दा र सन्यासी रूप श्री महादेवले सतीदेवीको चरित्र हेर्नका निमित्त कैलाश पर्वतका टाकुरामा एक खरले छाएको घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भनी देखाए। फेरि भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्छु भनी विष भाङ धतुरो खाई बाहिर सुते। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी, त्यस्ता सुवर्णका घरमा बसेकी मलाई आज यस्ता खरको घरमा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाई ओढ्नेको छेउले आँसु पुछी घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यो देखि कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुँदा के खान दिउँला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन् र साह्रै चित्त दुखाई सन्यासरूपी श्री महादेव सुतेका ठाउँमा आई गोडामुनि बसिरहिन्। तब 4 दिन भएपछि श्री महादेव जागा भए र सतीदेवीको मुख हेरी भने, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस, त्यसो गरिस तापनि तँलाई खानु पर्दैन थियो, केही खाइस कि खाइनस्? यस्ता नाना तरहले गाली गरी महादेव रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी भनिन्, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेको देखि जागा गराउन सकिन, म सुतेकी पनि छैन, यहाँ आई बसिरहेछु। मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, आफू के खानुहुन्छ? सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइ होली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो र भने, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याती भित्र गई हेर। फेरि सतीदेवी भन्छिन्, हे स्वामी, भएको घर नासी नभएको कहाँ जाउँ, फेरि बनाउन परे, हजुर वृद्ध अवस्था भएको, म स्त्री जाति को बनाइदेला? यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूपी महादेवले उठी खरको भित्तामा लात्तीले हानी मिल्काएर कैलाशको दर्शन दिए। माणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भनी ठानिन् र सन्यासी रूपी महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी लगेर भने, हे स्त्री, चोकका माझमा गाईका गोबरले मण्डलाकार गरी पोतिदेऊ। सतीदेवीले हाउस भनी पोतिदिन्। सन्यासी रूप महादेवले पोतेको ठाउँमा गइन्। निर्मल स्फटिक जस्तो वर्ण भई विश्वम्भर मूर्ति दर्शन दिँदा भए। तब सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षको आँसु बगाई धन्य रहेछु जगदीश्वर श्री महादेव स्वामी पाए भनी फुलको माला गलामा पहिराई 3 पटक परिक्रमा गरिन् र त्यहाँ उपरान्त शिवशक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी पतिगृह गमन वर्णनम नाम चतुर्थोऽध्याय। त श्रद्धालु भक्तजन, आजको यो चतुर्थोध्यायको कथा यही समाप्त भएको छ। अब हामी पुष्पाञ्जलि गर्न गइरहेका छौँ र भोलि हजुरहरू समक्ष पाँचौं अध्यायको कथा लिएर आउनेछौँ। यदि हजुरहरू नियमित रूपमा श्री स्वस्थानी कथालाई श्रवण गर्न चाहनुहुन्छ भने यो जीवन दर्शन नामको युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई थिचिदिनु भयो भने हामी हरेक दिन हजुरहरूको मोबाइलमा 7 बजे श्री स्वस्थानी माताको कथा लिएर आउनेछौँ। त श्रद्धालु भक्तजन, अब पुष्पाञ्जलि गर्न गइरहेका छौँ। पुनः हातमा यदि छ भने पुष्प लिन सक्नुहुन्छ। ओम उपनयतु मङ्गलः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः श्रीकृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत् सर्वं स्वस्थानीं परमेश्वरीं। समर्पयामि तत् सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी माताको जय। श्री स्वस्थानी माताको आशीर्वाद र कृपाले हामी सबैको जय होस्, मंगल होस्, कल्याण होस्। जय गुरुदेव।